बालआश्रममा यी अनाथ बालबालिकाको स्थिति हेर्दाखेरि तुलना गर्ने हो भने हाम्रो अवस्था कस्तो छ र यो बालबालिकाहरूको अवस्था कस्तो छ, उनीहरूले कति दुःखका साथ आफ्नो दिनचर्या कटाइरहेका छन्। हामीले जे भन्यो त्यही इच्छा पुरा गरिदिइरहनु भएको छ हाम्रो ड्याडी मम्मीहरूले। तर यी बालबालिकाहरूलाई अन्य कोही सहयोगी मन भावना भएका व्यक्तिहरूले अनुदान दिएमा मात्र उनीहरूले आफ्नो इच्छा पुरा गर्न सक्ने अवस्था भइरहेको छ। त्यसर्थ हामी जुन हाम्रो सम्पन्नता हुन सक्छ, जति पनि हामी सम्पन्न छौँ या मध्यम वर्गका छौँ, हामीले सक्दो यी बालबालिकाहरूलाई सहयोग गर्नुपर्छ। हामी जब आफ्नो जन्मदिन मनाउँछौँ वा कुनै अन्य विशेष कार्यक्रमहरू गर्न खोज्छौँ, त्यो बेला यी बालबालिकालाई ईश्वरको वरदान मानेर हामीले यी बालबालिकाहरूलाई सहयोग गर्नुपर्छ। यो भावनाका साथ हामीले यी बालबालिकाहरूलाई अन्य विविध कुराहरू हामीले जति पनि खर्च गर्छौँ आफ्ना लाउन, आफ्ना कस्मेटिक सामान वस्तुहरूमा जति पनि पैसाहरू खर्च गर्छौँ, त्यसबाट अलिकति सक्दो प्रयास गरेर केही रकम खर्चहरू जुटाएर भए पनि यी बालबालिकाहरूलाई सहयोग गर्नुपर्छ भन्न चाहन्छु। मेरा मित्रहरू, हजुरहरूको पनि अन्य मित्रहरू हुन सक्छन्। ती मित्रहरूले जब उनीहरूको जन्मदिन आइरहेको हुन्छ, ती बेला अन्य होटल, ठुल्ठुला रेस्टुरेन्ट अनि अन्य भ्रमण गर्ने जुन क्षेत्रहरूमा खर्च गरिरहेका हुन्छन्, त्योभन्दा पनि अरू कोही दिनदुखी व्यक्तिहरूलाई हामीले सेवा गऱ्यौँ भने हाम्रो मन अवश्य पनि खुसी हुन्छ, आत्मीय सन्तुष्टि हुन्छ। त्यसर्थ हामी यस बालबालिका, वृद्ध आश्रम, अन्य दुःख पाएका व्यक्तिहरूलाई मद्दत गर्न लाग्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँदछु। धन्यवाद।
धन्यवाद बहिनी सृष्टि लामालाई आफ्नो भावना सहभागी 42जना बहिनीहरूको प्रतिनिधित्व गर्दै भावना व्यक्त गर्नुभएको छ। यो भावनाको निम्ति, सहयोगी मनको निम्ति, सहयोगी हातको निम्ति हामी नमुना बालगृहको तर्फबाट बहिनीहरूलाई आगामी दिनको उत्तरोत्तर प्रगतिको कामनासहित यो मानवीय सेवाका हातहरू सदैव अगाडि बढिरहन् भन्ने हामीले शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र आज सहभागीको तर्फबाट अथवा लेटाङ प्रिन्सेस 2018को आयोजकको तर्फबाट र बहिनीहरूको तर्फबाट केही खाद्यान्न सामग्री हामी बिचमा आइपुगेको छ, लिएर आउनुभएको छ, आफू साथसाथमा लिएर आउनुभएको छ। यो सामग्री हस्तान्तरणको निम्ति म आयोजक लेटाङ प्रिन्सेस 2018 संस्था लायन्स क्लब अफ लेटाङका अध्यक्ष शान्ति पाख्रिन लामाज्यूलाई अनुरोध गर्दछु। यसै गरी लेटाङ प्रिन्सेस 2018का कार्यक्रम संयोजक राजेश ढकालज्यूलाई पनि अनुरोध गर्दछु र यो लिइदिनु हुनको निम्ति संस्थाको तर्फबाट अध्यक्ष मिना बराल, सचिवज्यू अलि बिरामी पनि हुनुहुन्छ, मैले उहाँलाई उठाइनँ। एउटा यसो कृपया ताली बजाएर सम्मान व्यक्त गर्नुहोला। पुगेको छ, यहाँ उपस्थित हुनुभएको छ। यो कार्य आगामी दिनमा पनि जारी रहोस् भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। र यो फर्मल प्रोग्राम हामी सकिसके पछाडि बाहिर गएर भाइ बहिनीहरूसँग बसेर ग्रुप फोटो हामी लिन्छौँ र भाइ बहिनीहरूले सोध्नुपर्ने कुराहरू, कतिपय कुराहरू संस्थाको तर्फबाट सोध्नुपर्ने भए अध्यक्षज्यू, सचिवज्यू, सहसचिवज्यू हुनुहुन्छ, उहाँहरूलाई सोध्ने र लागेको कुनै जिज्ञासाहरू रहेको भए त्यो कुरो उहाँहरूसँग सोधिदिने र भाइ बहिनीहरूसँग एउटा परिचयात्मक कार्यक्रमहरू गर्दै हामी सामूहिक फोटो बाहिर रहेर लिन्छौँ। त्यस पछाडि हामी केही अन्तर्क्रियाहरू गरेर हामी बिदा हुन्छौँ र यो फर्मल कार्यक्रमलाई, औपचारिक कार्यक्रमलाई धन्यवादसहित समापन गरिदिनु हुनको निम्ति म संस्थाका अध्यक्ष, यस नमुना बालगृहका संरक्षक, 46जना हाम्रा भाइ बहिनीहरूका आमा आदरणीय दिदी मिना बरालज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक घनश्याम भण्डारी पनि तपाईँहरू बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।
सुरुवात गरेर लायन्स क्लबद्वारा आफू पनि पढ्नु र अरूलाई गराउन जमर्को कसेर एउटै मालामा उनेर 42 जना नानीहरूलाई लिएर आउने शान्ति पाखरिनजीको नामै शान्ति र काफी छ। वास्तवमा उहाँले भनिसक्नु भएको छ, मलाई त भन्न उहाँकै कुराले पुगिसकेको छ। त्यही पनि यो टिम जुन टिम लिएर आउनु भएको छ, यहाँ पत्रकार सहित र हाम्रो व्यासमा आसन ग्रहण गरिरहनु भएको हाम्रो मानबहादुर श्रेष्ठज्यू हुनुहुन्छ, हाम्रो सचिवहरू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ, यो सम्पूर्ण टिम र यो सुरु गर्दाखेरि अहिले गएर हेर्न पनि सक्नुहुन्छ। यो भवन बनाउँदाको टिमदेखि अहोरात्र हामी मानबहादुर श्रेष्ठज्यू लगायतको टिमले सुरु गरेका हौँ। तस्बिर आफै बोल्छ, पढोस् त, र हामी नभएको कोही पनि छैनौँ। यहाँहरू यो प्रिन्सेस टिमबाट सबै हुन सकिँदैन। जसको जे क्षमता छ त्यसलाई आफूले बाहिर निकाल्न सकेर आफ्नो क्षमता जसले देखाउन सक्छ। एउटा टिमले होइन, एउटा टिमले निकाल्ने, यहाँ सबैले निकाल्नेमा सफल हुनुहोस्, सबैजना सफल हुनुहोस्। नमुना बालगृहको तर्फबाट एकदम हार्दिक धन्यवाद तथा शुभकामना छ। वास्तवमा गर्यो भने नहुने कुरा केही पनि छैन, गरेन भने केही पनि हुँदैन। पुग्छन् हेर हिँडिरहेर कमिला हजार कोसौँ पर, पुग्दैनन् गडुलै पनि त नउडी त्यो पात भित्तै पर। पुग्छ र गडुलको पखेटा भर्नु 5 खुट्टा। त्यही भएर आज सोध्दै खोज्दै दोस्रो तेस्रोचोटि शान्तिजी कमिलाको रूपले आउनुभएको छ। नामै शान्ति काफी छ। हामी अशान्ति गर्छौँ अनि हामी नखाने कुरा गर्छौँ, नगर्ने खान्छौँ, नगर्ने कुरा गर्छौँ अनि अशान्ति भयो भन्छौँ। अनि भित्र डाहाले नचाहिँदो काम गरेपछि छटपटाइन्छ, भेडेटार फुक्छौँ अनि त्यो हिले उँधो फुक्छौँ अनि शीतल गरेर अरू थपेर आउँछौँ। तर अघि नै भनिसक्नुभयो थियो शान्तिजीले, शान्ति खोज्न कहाँ गाह्रो छ? मनमा शान्ति दियो भने सबै शान्तै शान्त हुन्छ। मलाई यो भित्र आउँदाखेरि शान्त हुन्छ, पीडा सँगसँगै। त्यही पनि फेरि मैले त्यो लामा पढाउनु यो गर्नुभन्दा मैले यहाँ गर्दा चाहिँ शान्ति पाउँछु भनेर जुन शब्दहरू छन् वास्तवमा म त्यो दोहोऱ्याउन चाहन्छु। जति शान्तिजीले सादा जीवन उच्च विचार बोकेर आफ्ना भावना बोकिरहनु भएको छ र तपाईँहरूलाई ल्याएर सक्षम बनाउन हिँडिरहनु भएको छ, त्यस्तै अझै असक्षम कहाँ छ त, कहाँ हेल्प गर्ने ठाउँ छ ल भनेर हिँडिरहनु भएको छ। वास्तवमा भन्नुपर्दाखेरि नानीहरूलाई पहिलो किताबमा पनि निकाल्ने एउटा पहिलो पाठ हो पनि भनेको छ। हामीले भित्तामा चकले लेखेका मात्रै क्लास हुँदैन। शान्तिजी जस्तोको शान्त वातावरणमा बसेर के के हुँदो रहेछ भनेर खोजेर बालगृहमा आउनुहुन्छ भने 2057 सालमा जिरो आवरबाट त्यो फरक हुन्। एउटा खुट्टाबाट 2,60,000मा एक कट्ठा किन्ने र 2 लाख अनि एक कट्ठा त्यसै दिने भनेर सुरु गरेको हो यो संस्था। हाम्रो त्यो टिमको सबै यहाँ हामी छौँ होइन। यहीँ आज गर्दै लाँदा यो घरमा 1 बिघा जग्गा पनि यहाँ पुगेको छ। नानी सानो त्यहाँ देखिरहेको छ, दावा छेत्री शेर्पा 2.5 वर्ष पुगेको छैन कान्छो भाइ, अनि दिदीहरू 4जनाले 12 यहाँहरू जस्तै पढिसक्नु भएको छ। त्यो बिचको 46जना र स्टाफ गर्दा हामी 52जना।